Hello guys, welcome back to my new video. आजको मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत गर्न गइरहेको छु र आज नयाँ दिनको सुरुवात भइसकेको छ नयाँ भ्लगसँगै। साथीहरू सबैजना तपाईँहरू सन्चै हुनुहुन्छ होला मेरो युट्युब फ्यामिली, पक्कै पनि तपाईँहरू आराम हुनुहोस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। र अहिले चाहिँ अब आजको भ्लगमा चाहिँ म विशेष गरी तपाईँको महिला फुटबलको चाहिँ आज टुर्नामेन्ट चलिरहेको छ, हिजोबाट सुरु भएको छ होइन। अब त्यो टुर्नामेन्टमा चाहिँ म अहिले सरिक हुनलाई चाहिँ जाँदैछु। आज चाहिँ म यो महिला फुटबलको चाहिँ भिडियो तपाईँहरूलाई देखाउन गइरहेको छु होइन, के के हुन्छ र त्यहाँनिर चाहिँ आज अब तपाईँको अर्जुन धारा र कन्काई नगरपालिकाको भन्ने सुनेको छु, अब थाहा छैन, त्यहाँ गएर कन्फर्म हुन्छ। र उहाँहरूको त्यो म्याच चाहिँ म तपाईँहरूलाई आजको ब्लग मार्फत देखाउन गइरहेको छु गाइज। ल अहिले चाहिँ अब डोमालाल राजवंशी रङ्गशालातर्फ म अगाडि बढिसकेको छु गाइज। र गाइज छ नि यो अब अहिले जुन हाम्रो बिर्तामोड नगर खेलकुद विकास समितिले यो जुन आयोजना गरेको छ अन्तरपालिका महिला फुटबल च्याम्पियनसिप होइन, यो चाहिँ आफैमा पनि एउटा एकदमै सराहनीय काम जस्तो लाग्छ क्या। किनभने यो फुटबल विकासमा चाहिँ साथीहरू होइन, अब यो एउटा कोसेढुङ्गा साबित हुन सक्छ। महिला फुटबल को हिसाबले चाहिँ महिला फुटबलहरूको विकास गर्ने हो भने चाहिँ यो एउटा कोसेढुङ्गा साबित हुन्छ जस्तो लाग्छ क्या। यसमा विशेष धन्यवाद गए अब हाम्रो साथी होइन विकास गिरी, अनि त्यस्तै गरी तपाईँको बिसन लिम्बू, अनि तपाईँको ब्रिजल अग्रवाल भाइ, यो सबैजना भाइहरूलाई चाहिँ नि एकदमै विशेष धन्यवाद दिन चाहन्छु होइन। किनभने उहाँहरूले कम्तीमा यो अब फुटबललाई चाहिँ एउटा झापामा आफै पनि एउटा फुटबल हब हो र एउटा फुटबल चाहिँ तपाईँको यहाँ चाहिँ गर्नुपर्छ र एउटा चाहिँ उर्वर भूमि हो भन्ने कुरालाई चाहिँ नि तथ्य साबित गर्नको लागि उहाँहरू जुन हिसाबले लागिराख्नु भएको छ, यो आफैमा पनि एउटा एकदम उच्च सम्मान गर्ने काम गरिराख्नु भएको छ होइन। उहाँहरूलाई म चाहिँ व्यक्तिगत तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यहाँहरूले यस्ता खालका इभेन्टहरू चाहिँ अझ अझ धेरै गरेर चाहिँ तपाईँको खेलकुदको क्षेत्रमा चाहिँ अझ अगाडि बढ्नुहुनेछ भन्ने अपेक्षा पनि मैले लिएको छु होइन। अहिले यो जुन हिसाबले उहाँहरूले गरिराख्नु भएको छ, तपाईँको हरेक कुरामा कुनै पनि कन्जुसाइ नगरिकन क्या हरेक कुरा फेसिलिटी गरेर चाहिँ उहाँहरू अगाडि बढिराख्नु भएको छ। र अहिले चाहिँ म अब डोमालाल राजवंशी रङ्गशाला आइपुग्न आँटिसकेको छु होइन। म डोमालाल राजवंशी रङ्गशालामा आइपुगेको छु। अर्जुनधारा भर्सेस कन्काई नगरपालिका फुटबल। ओहो ल ओइ बहिनी गोल लागिहाल्यो। ए सेभ गऱ्यो, सेभ गऱ्यो जस्तो कि गोल लाग्यो? गोल लाग्यो। ल अर्जुनधाराले गोल लाग्यो।
हेर्नु न,
अघि चाहिँ मैले खासमा अर्जुनधारा भर्सेस कन्काई भनेको थिएँ नि, अघि चाहिँ मैले भनेको थिएँ, तर होइन रहेछ। एक्चुअली यो अर्जुनधारा भर्सेस दमक नगरपालिका रहेछ। र अर्जुनधाराको एकदम उत्कृष्ट खेल प्रदर्शन भइरहेको छ अहिले। अघि नै 2 गोल त गरिसक्यो, गेल फुटबल स्टार्ट भएको लगभग 5औँ मिनटमा 2 गोल गरिसकेको यहाँ आइसक्यो।
एउटै खेलाडीले ल, एउटै खेलाडीले, क्याप्टेन जेनिफरले, जेनिफर।
हजुर एउटै खेलाडी है, के अरे के जेनिफर, के जेनिफर राणा मगरले चाहिँ अहिले खेलको तेस्रो मिनट, दोस्रो मिनट, दोस्रो र पाँचौँ मिनटमा होइन गोल गरिसकेका छन्।
यो एकपल्ट सुरु गरेपछि फेरि यो गोल लगाइराख्दो रहेछ।
आमै
हिजो त 10ले त्यसै गर्यो, आज 8ले त्यसै गर्दैछ।
मान्छे हुनु पर्यो, पास दिनु निस्किनु पर्यो।
4-4को
क्याप्टेनको 4 नम्बरको।
कति कति हो म्याच त? 6-0 होइन? खेलको कति मिनट?
26औँ मिनटमा
आमामा बिचरा
त्यो 11 नम्बर बहिनी बेकार पसेको जस्तो भइरहेछ यार।
आएको चिनो प्रदान गरिदिनको निम्ति अध्यक्ष श्री विकास गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कति हो, कहिलेसम्म छ यो गेम?
5 गते फाइनल हो। ए अनि भद्रपुरको 7 गते, 7 गते, 7 हो,
7 कि 8?
7 गतेदेखि सुरु।
ओके, 7 गते ओपनिङ सुरु। भद्रपुर सकेपछि इलाममा फेरि ओसिएस नेसनल लिगै हो नि।
इलाममा चाहिँ हो। हाम्रो त यस्तो गेम खेल्थ्यो नि त, हाम्रो ठ्याक्क हुने बेला ठ्याक्क नेसनल आएछ।
नेसनल लिग भनेको कस्तो?
गाइस अहिलेको खेल चाहिँ तपाईँको अर्जुनधारा र दमक नगरपालिका बिचको भइरहेको छ। अर्जुनधाराले एकदम राम्रो प्रस्तुति देखाइराख्नु भएको छ, मतलब एकदम राम्रो खेलिराख्नु भएको छ अहिले पछिल्लो समय चाहिँ। सुरुवाती समयदेखि नै अर्जुन धाराले चाहिँ एकदमै धेरै प्रेसर क्रिएट गरिरहेछ र 6-0 को अग्रताले अगाडि छ। अहिले दोस्रो हाफको लगभग अन्तिम समय खेल चलिरहेको छ। एकदमै धेरै प्रेसरमा छ अहिले अर्जुन धारा के अरे दमकको टिम। सो हाम्रो भोलिन्टियर भाइ, हेलो, तिम्रो नाम के हो छोरा? पवन के? पौडेल, पवन पौडेल भाइ हुनुहुन्छ, बल बोय एस। अनि एकदमै तर जे होस् गेम चाहिँ एकदमै राम्रो भइरहेछ। अब अर्जुन धाराले चाहिँ एक तपाईँको अहिले चारजना खेलाडी ल्याउनु भएको रहेछ बाहिरबाट, एपिएफको खेलाडीहरू राम्रो दिइराख्नु भएको छ उहाँहरूले पर्फर्मेन्स। त्यस खेल राम्रो छ ओभरअल। अफिसियलहरू चाहिँ अहिले यहाँ हुनुहुन्छ सबैजना लागिराख्नु भएको छ। सचिन सर, कस्तो महसुस भइरहेछ त आज खेलमा?
हजुर,
अलिकति खेलको बारेमा थोरै।
र अर्जुन धाराको म्याच राम्रो छ। दमकको टिम अर्गनाइज हुनै सकेन क्या। यतिखेर टच लाइनमा कोच आउनुपर्ने हो खासमा चाहिँ, उसले मोटिभेटै गर्नु सकिरहेको छैन क्या आफ्नो टिमलाई कोचले।
टिम कोचले हो,
अनि फेरि कहाँनिर टिम कतिखेर हार्छ भने नि लाइनअपमै टिम हार्छ क्या। जब तपाईँ लिस्ट बनाउनुहुन्छ नि जतिखेर फर्स्ट इलेभेनको त्यहीँनिरै हारिदिन्छ क्या कोही बेला टिमहरू।
फर्स्ट इलेभेनको
आफ्नो म्यानेजमेन्टमा म्यानेजरियल पार्ट जुन छ, म्यानेजरियल पार्ट राम्रो भएन भने त्यतिखेर गाह्रो हुन्छ क्या टिमलाई, त्यो अर्गनाइजै देखिँदैन।
हो त्यही भइरहेछ अहिले होइन, एकदमै राम्रो भइरहेछ एकदमै।
अब
ए बहिनीहरू अहिले जुधिसकेका छन्, बहिनीहरू जुत्दा पनि जोगिएर जुत्दो रहेछन् होइन।
अर्जुन धाराको टिमको तपाईँ अहिले त्यहाँनिर उयो हेर्नु होइन, जस्तो उनीहरूले प्लेयर लिस्ट दिएको छ नि प्लेइङ 11, तिनीहरूको फर्ममा एउटा पनि चेन्जेस छैन क्या। लगभग लगभग उनीहरूको म्यानेजर दमकको चाहिँ जर्सी नम्बर नमिलिरहेको, घरिघरि के भइरहेको के भइरहेको, त्यो एकदम म्याच्योर।
अर्जुन धारामा त्यो छैन है, एकदम क्लास दिएर गइरहेछ एउटा लेभलमा होइन।
अर्जुन धारा चाहिँ एकदम पर्फेक्ट राम्रो छ, राम्रो छ।
ल बहिनीहरू छिर्ने, अब गोल लाग्ने भयो होला दमकको तर्फबाट खेलाडी परिवर्तन। 18 नम्बर बहिनी अहिले हामी भित्र छिर्दै हुनुहुन्छ भने कति नम्बर निस्किन्न नि तिम्रो ठाउँमा? सानो सानो बहिनीहरू कति राम्रो खेलाडी हुनुहुन्छ। हामी यहाँनिर बसेर एकदमै अगाडि बसेर हेरिरहेका छौँ।
कानको हटाइ नै दिनु,
टेपिङ गरेर आउनु
टेपिङ गरेर
भाइ, टेप लगाइदिनु न नानीहरूको,
कानको
टेप लगाइदेऊ कानमा,
टेपिङहरू गरिदिनु न, जानु तपाईँको छ कि छैन कानमा? होइन, टेपिङ गरिदिनु न, एकैचोटि छिराउनु पर्छ फेरि, अहिले उठाइ नहाल्नु है। हो, टेपिङ
टेप लगाइदेऊ न, टेप लगाइदेऊ न।
मैले भने कहाँनिर मेस हुन्छ, टिम कहाँ हार्छ, एक्ज्याक्टली यही पोजिसनमा हारिदिन्छ क्या ट्याक्कै।
ए अँ ठ्याक्कै है,
म्यानेजमेन्टले धेरै ठुलो कुरा गर्छ। त्यहाँ हेर्नु उनीहरूको होइन नगर खेल विकास समिति उनीहरूको त्यो लाउने लाएको लुगाहरू, उनीहरूको त्यो छ नि अर्गनाइजहरू।
सबै कुरा
अनि यतापट्टि दमकको हेर्नु त लिटरल्ली साथीहरू जिन्सको ज्याकेटमा छ क्या,
हो।
डेनिम ज्याकेटमा छ, कहाँबाट आउँछ?
होइन, 20को ठाउँमा हौ।
अन्तिम समयमा खेलाडी परिवर्तन दमकको तर्फबाट, थप 2 मिनटको समय। आजको
खेलाडी परिवर्तन, दमकका खेलाडी जर्सी नम्बर 28 मैदान प्रवेश गर्नुभएको छ भने जर्सी नम्बर 20 मैदान बाहिरिनु भएको छ।
उता एकपट्टि मात्रै देखाउनु न,
यसै गरी जर्सी नम्बर 19 मैदान प्रवेश गर्नुभएको छ भने जर्सी नम्बर 13 मैदान बाहिरिनु भएको छ।
जर्सी नम्बर 13 पनि बाहिर भएको छ।
टाइम छ देखाउनु, 2 मिनट छ।
अब जे होस् केही त हुन्छ यहाँ। सचिन सर अहिले यहाँको गोलको के टिप्दै हुनुहुन्छ?
मेनुका आलेको मगर हिट क्रसबार
हाम्रो
took opportunity, Genco took opportunity.
अतिरिक्त समय 2 मिनटको थपिएको जानकारी गराउन चाहन्छु।
2 मिनट थपिएको छ। बास फनफनी घुमाएर त
मेडिकल जानुहोस् त।
कुदौँ कुदौँ कुदौँ। यो मेडिकलको चाहिँ अलिक मतलब खतरा हुँदो रहेछ
के
होइन,
यो अतिरिक्त समय होइन, यो चाहिँ इन्जुरी टाइम हुन्छ।
अनि
यसलाई चाहिँ इन्जुरी टाइम भन्छ।
इन्जुरी टाइमलाई नेपाली के भन्छ?
खासमा चाहिँ यसलाई चाहिँ थप गरिएको समय
ए उ त कुकुर छिरो 12औँ खेलाडीको रूपमा
होइन,
ऊ त्यहाँ ए भित्रै बाहिर आयो फेरि।
अतिरिक्त समय भनेर भनेको चाहिँ रेगुलर टाइम हुन्छ जुन 90 मिनट्स, त्योभन्दा बाहिर थपिएको ड्र हुँदाखेरि थपिन्छ नि 15-15 मिनट, 10-10 मिनट, या त मौसम र टाइम हेरेर त्यसलाई चाहिँ अतिरिक्त समय, एक्स्ट्रा टाइम, त्यो चाहिँ टाई ब्रेकरमा युज हुने टाइमलाई चाहिँ अतिरिक्त समय भनिन्छ होइन।
हजुर त्यो चाहिँ एक्स्ट्रा टाइम होइन भनिन्छ।
तर यो चाहिँ अहिले चाहिँ जुन इन्जुरी टाइम छ यसलाई चाहिँ ठ्याक्कै नेपालीमा यसको ठेट शब्द चाहिँ हुँदैन, तर थप गरिएको छ, समय थप गरिएको त्यो।
थप समय थप गरिएको छ। ल समय थप गरिएको छ 2 मिनट। त्यसो भने खेल अहिले स्थगित छ। बिचरा दिदी धन्न कुद्दै हुनुहुन्छ भन न भाइ, तिमीहरू कुदेनौ नि त, तिमीहरू कुद्नुपर्ने हो नि त। ए अँ महिला भएको ठाउँमा महिला कुद्दाखेरि त ठुलो महिला कुदे भएर हो। ह्यान्डिप्लास थिएन होइन अघि, ह्यान्डी छैन। अनि त्यो त थप्नु नगर, यहाँबाट ल्याउनु पऱ्यो नि, हेल्पपोस्टबाट दिएन। ल ए फेरि म्याडमलाई पनि गाह्रो रहेछ बिचरा। ल यो रेफ्रीको फाइनल विसेलसँगै अहिले चाहिँ नि खेल समाप्त भइसकेको छ। अर्जुन धाराको कति कति गोल?
भर्खरै
7 गोल। कति गोल?
सम्पन्न
7 गोल,
छ गोल।
बिर्तामोड नगरपालिका खेलकुद विकास समितिको आयोजनामा प्रथम अन्तरपालिका महिला फुटबल प्रतियोगितामा आजको
ए 6 गोल। अर्जुन धाराले हजुर 7 हो त र त 7 हो। आकाश भाइ हेलो हेलो, के छ आराम हुन्छ? अघि मलाई कसले हो उयो मागि नानी हो? हेलो छोरी,
र आजको खेलमा म्यान अफ the म्याच युवा व्यवसायी निकुञ्ज बस्नेतले नगद रु 5000 उपलब्ध गराउनु भएको छ।
यता आउनु, अलिकता यता आउनु। हामी चाहिँ यत्तिकै हान्नु, बाहिर त हानेर त त्यहाँ पनि पुऱ्याउनु सकिँदैन।
उहाँलाई म आयोजकको तर्फबाट हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले हामीलाई विभिन्न समयमा हामीले गरेको आयोजनामा यसरी नै
ल निकुञ्ज बस्नेत
phone
man of the match हुनुभएको छ
सन्तोष सर, सन्तोष सर, उयो भाइलाई लुक्नु भन्नु न पछाडि।
र म्यान अफ the match प्रदान गरिदिनु हुनको निम्ति आज यस कार्यक्रमका प्रमुख अतिथि बिर्तामोड नगरपालिकाको प्रमुख उपप्रमुख आदरणीय नरेन्द्र प्रसाद सङ्ग्रौलाज्यूलाई उक्त पुरस्कार हस्तान्तरण गरिदिनुको निम्ति ग्राउन्डमा प्रवेश गरिदिन हार्दिक अनुरोध गर्दछु।
अर्को निस्क्यो फेरि उतापट्टि, तपाईँले यतापट्टि लुक्न भने अर्को निस्किराख्यो। तपाईँलाई बधाई छ होइन। ल 5000।
र यसै गरी नै युवा व्यवसायी निकुञ्ज बस्नेतज्यूलाई पनि उक्त पुरस्कार प्रदान गरिदिनु हुनको निम्ति ग्राउन्डतर्फ प्रवेश गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्री विकास गिरीज्यूलाई पनि उक्त पुरस्कार वितरण गरेको कार्यक्रममा सहभागी भइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
ल ल
एउटा मोबाइल
भेटिएको छ कि हरायो?
यो पोडियममा छोड्नु भएको छ, यहाँ आएर तपाईँहरूले यो मोबाइल लिन सक्नुहुनेछ।
भेटीमा हो। के छ मेरो? नमस्कार।
दाजु
सो लङ टाइम यार, कहाँ हुनुहुन्छ तपाईँ?
म कहाँ हुनु
खोइ अनि भेट चाहिँ के भन्नुभयो त?
त्यो ऊ चाहिँ हेरिरहन्छु, बेला बेला दिइराख्नुहुन्छ।
ऊ चाहिँ अँ
ए दाजु सकुशल रहेछन् है मेरा
म्यान अफ the match हुनुभएको छ अर्जुनधारा
बर्दुको दाजु। अँ
बर्दु भ्यालीका दाजु।
र खेलाडी क्याप्टेन जर्सी नम्बर 8 जेनिफर राणा मगर, उहाँलाई पुरस्कार लिइदिनु हुनको निम्ति ग्राउन्डमा प्रवेश गर्ने हार्दिक अनुरोध गर्दछु।
ल जेनिफर राणा मगर बहिनीले कता चेक भयो फेरि? ल जेनिफर बहिनीले चाहिँ अहिले म्यान अफ the match पाइसक्नु भएको छ नगदै। यो टेम्पर सहित। ल त्यो भुइँमा राखिदिनु न तल। होइन होइन, त्यो चाहिँ हो यत्तिकै है, त्यो चाहिँ हातमै
हेलो हेलो, ताली ताली बजाइदेऊ।
दिउँ दिउँ।
अर्जुनधारा टिमबाट हुनुहुन्छ जेनिफर राणा। तपाईँलाई बिर्तामोड स्पोर्ट्स डेभलपमेन्ट कमिटीले अर्गनाइज गरेको आजको खेल खेल्दाखेरि तपाईँलाई कस्तो फिल भयो?
अँ अँ है त्यतिकै बोल्देऊ न।
यो मलाई पठाइदिनु ल।
सबै राम्रो हो, पासदेखि लिएर सबै। आउने गेमहरूमा पनि राम्रो गर्नेछौँ र अर्जुनधारा नगरपालिकाले चाहिँ सबैले साथ र सपोर्ट दिनु होला। धन्यवाद।
Thank you so much Jennifer. जेनिफरको लागि एकचोटि ताली।
पुरा लजाएर होल फ्यामिलीको अर्जुन धाराको होल फ्यामिलीको टिमै हुन्छ होइन।
बुहारी साली को कोहरू, बुहारी साली नन्द भाउजू सबजना टोली नै दामी यार।
साली
ल अल the best है अर्जुन धारालाई, फेरि पनि अर्जुन धारालाई फेरि पनि बधाई सहित अब हामी चाहिँ बिदा हौँ। अल्लो ल हेर्नुहोस् यहाँ हाम्रो टेक्रा सर आउनु फेरि, ल बधाई छ है बधाई छ, कस्तो खतरा यार टिम लिएर आउनु
पुरै आराम। बधाई छ हामी सबैलाई, बधाई छ।
यो चाहिँ यो मलाई थाहा भएन होइन। अनि मैले भनेको 1 to 1 चाहिँ केमिस्ट्री हुन्छ, टिमको चाहिँ कोअर्डिनेसन हुन्छ
सबजना।
त्यस्तोहरू चाहिँ याद गर्नुपर्छ स्पोर्ट्समा।
के छ हजुर खबर?
ल गाइस फाइनल्ली चाहिँ आजको म्याच पनि सकिसकेको छ होइन। अर्जुन धाराले 7 गोल लगाइदियो यार, ड्याङका ड्याङ 7 7 7 0 होइन।
झन् मेरो फोनबाट मेरो बुढी रिभिल भएछ यार, कहिले कसैलाई नदेखाउँ भने यसो गर्छ
कति बेला खोइ ए अँ धन्न नि त्यो रिभिल को हो यो भनेर हुँदैन।
केटाहरूले जुम गरी गरी हेर्छ होला है पज गरेर।
ल गाइस अब चाहिँ हाम्रो सचिन सर र म पनि हामी यहाँबाट ग्राउन्डबाट फर्किसकेका छौँ। अब यस्तै त हो नि
म तपाईँलाई आजको म्याचको एउटा कुरा भन्छु ल, मलाई मजा लागेको कुरा कसैले नोटिस नगरेको होइन यो म्याचमा अर्जुन धाराको इभन स्कोररहरूलाई सबले नोटिस गर्छ होइन, तर जसले गेम बनाइरहेको थियो त्यो चाहिँ त्यो 7 नम्बर जर्सीको थियो क्या त्यो बहिनी,
भन्नु। अँ अँ है
यस्तो बबाल त्यो बहिनीलाई कसैले नोटिस गरेन।
राम्रो थियो।
यदि मेरो हो भने प्लेमेकरलाई म जहिले पनि एप्रिसिएट गर्छु।
म्यान अफ the match त्यसलाई दिनुभएको थियो तपाईँ भएको है। देख्नुभयो नि यो गोल लाउनेलाई दिँदैन उसले, खालि अब प्ले मेकरलाई भन्छ, ऊ जहिले त्यस्तै त्यस्तै खालको गरेर चाहिँ गएर हुन्छ। गाइज ल फाइनली अर्जुन धाराको टिम चाहिँ विनर भइसकेको छ। र अब चाहिँ हामी के गर्छौँ सचिन सर?
ए के दिलकुमारी मगर रहेछ यार त्यो
दिलकुमारी मगर त्यो पनि भनेपछि त त्यो त नेसनल प्लेयरै होला नि होइन।
कस्तो राम्रो खेलेको
ल गाइज दिलकुमारी मगर एकदम राम्रो खेल्यो भन्दै हुन्छ सचिन सर, उहाँ पनि एकदमै खेलको निकै उयो गर्नुहुन्छ, के भन्छ त्यसलाई,
होइन। मलाई चाहिँ स्कोर त एनालिस्ट हो, एनालाइज
एनालिस्ट गर्नुहुन्छ होइन, निकै खरै हो मान्छे। ल खेलको एनालिस्ट गर्दाखेरि चाहिँ आज एकदमै जो अर्जुन धाराले राम्रो पर्फर्मेन्स गरेको छ होइन। सो गाइज ल एकतर्फी म्याच भएको छ आजको, अर्जुन धाराले धेरै राम्रो खेलेर चाहिँ नि खेल पनि विनर बनेको जितिसकेको छ।
एकतर्फी म्याच।
ल आजको हाम्रो यो भ्लग चाहिँ यतिमै समाप्त गर्दै हामी अब के गर्छौँ, will see you on next vlog.
म चाहिँ जान्छु क्वालिटी कम्प्युटर हो, मेरो जिन्दगी त्यहाँ जानु, मेरो जिन्दगी छ।
Sachin sir चाहिँ क्वालिटी कम्प्लिट गर्नुहुन्छ। ल will see you tomorrow guys, have a good time.